नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आजको कार्यक्रममा भारतबाट नेपाल ल्याइने बिजुलीको समय आइतबारबाट 20 घण्टाबाट 12 घण्टामा झरे पनि त्यसले सर्वसाधारणलाई असर नगर्ने विद्युत प्राधिकरणको भनाई।
माग चाहिँ घटिरहेको अवस्था तथा उत्पादन चाहिँ बढिरहेको अवस्था छ। त्यस कारणले यसले त्यति साह्रो प्रभाव पार्छ जस्तो लाग्दैन।
दशकौं अघि उपन्यास लेखेका लीलाबहादुर छेत्रीलाई पाठकहरूले आज पर्यन्त किन सम्झन्छन्?
उपन्यासको माध्यमबाट जीवनलाई अत्यन्तै सरल ढङ्गले प्रस्तुत गर्ने काम उनले गरे। त्यसैले पनि पाठकहरूले सम्झलान् भन्ने म ठान्छु।
साहित्यकार खगेन्द्र सङ्ग्रौला। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। हमासले आफूसँग रहेका अन्तिम जीवित इजरायली अमेरिकी बन्धक मुक्त गर्न तयार रहेको जनाएको छ। उक्त प्यालेस्टिनी समूहले अक्टोबर 7 हमलाका बेला पक्राउ गरिएका अन्य 4 दोहोरो नागरिकता भएका व्यक्तिहरूको शव समेत हस्तान्तरण गर्ने जनाएको छ। हमासले इजिप्ट र कतारका मध्यस्थकर्ताबाट आफूले नयाँ युद्धविराम प्रस्ताव पाएको भन्दै त्यसलाई सकारात्मक रूपमा जवाफ दिने जनाएको छ। तर बदलामा के मागिएको छ भनेर चाहिँ सो लडाकु समूहले खुलाएको छैन। राष्ट्रपति ट्रम्पका दूत र राष्ट्रपति पुटिनबीच युद्धविराम बारेका वार्ताका बावजुद गत रात रुस र युक्रेन आपसी ड्रोन हमलामा संलग्न भएका छन्। युक्रेनी ड्रोनहरू मस्को क्षेत्र, रुसको दक्षिण पश्चिममा पर्ने एक महत्त्वपूर्ण तेल प्रशोधन केन्द्र, ग्यास पाइपलाइनहरू र एउटा मिसाइल भण्डारमा लागेको थियो। बीबीसीका डेनी एभरहर्ड भन्छन्,
Compared with many nights, Russia launched relatively few drones, but it's pushing hard to expel Ukrainian.
कैयौं रातहरूका तुलनामा रुसले तुलनात्मक रूपमा कम ड्रोनहरू प्रहार गर्यो, तर उसले आफ्नो भूमि कुर्स्क क्षेत्रबाट युक्रेनी फौज फिर्ता पठाउनमा जोडबल लगाइरहेको छ। डेनी एभरहर्ड। रुसले युक्रेनको दोस्रो ठूलो सहर खार्किभमा हमला गर्दा 7 जना घाइते भएका थिए। अमेरिकी वार्ताकार स्टिभ विटकफ क्रेमलिनका शब्दमा नयाँ सूचना लिएर मस्को छाडेका छन्। दुई देशका राष्ट्रपतिहरूबीच छिटै टेलिफोन संवाद हुने अपेक्षा गरिएको छ। युरोपेली संघ सदस्य राष्ट्रहरू 2400 भन्दा धेरै रुसी व्यक्ति तथा संस्थाहरूका विरुद्ध आफ्ना प्रतिबन्ध अर्को 6 महिना लम्ब्याउन सहमत भएका छन्। उक्त निर्णय एकमतले हुनुपर्ने भएकाले यसअघि हङ्गेरीको रुस पक्षधर सरकारले भिटो अर्थात् विशेषाधिकार प्रयोग गर्ने चेतावनी दिएको थियो, जसकै कारण उक्त सूचीबाट कैयौँ मानिसहरू हटाइएका थिए। रुसी खेलकुद मन्त्रीसहित 3 जनाको सम्पत्तिमा लगाइएको प्रतिबन्ध र भिसा अवरोध हटाउन अन्य देशहरू सहमत भएपछि हङ्गेरीले भिटो हटाएको थियो। राष्ट्रसङ्घीय विश्व खाद्य कार्यक्रम डब्ल्युएफपीले आफूलाई प्राप्त हुने आर्थिक सहायतामा कमी आएसँगै म्यानमारमा करिब 10 लाख मानिसहरूलाई दिँदै आएको जीवनरक्षक खाद्य सहायता रोकिने जनाएको छ। उक्त संगठनले आफूलाई आपतकालीन सहायताको रूपमा 6 करोड अमेरिकी डलर आवश्यक परेको भन्दै त्यो बिना 35,000 मानिसहरूलाई मात्र सघाउन सकिने भनेको छ। त्यसरी प्रभावित हुनेमा डब्ल्युएफपीकै सहायतामा पूर्ण रूपमा भर परेर म्यानमारको रखाइन राज्यका शिविरहरूमा बस्दै आएका 1 लाख रोहिङ्ग्याहरू समेत छन्। त्यस्तो खाडल ट्रम्प प्रशासनले गरेको खर्च कटौतीका कारण हो होइन भन्ने चाहिँ डब्ल्युएफपीले खुलाएको छैन। र सुनको मूल्य पहिलो पटक प्रति आउन्स 3000 अमेरिकी डलर नागेको छ। यस वर्ष मात्र 13औं पटक मूल्यको उच्च कीर्तिमान बनेको हो। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएसँगै यस बहुमूल्य धातुको भाउ लगातार उकालो लागिरहेको छ। संवाददाताहरूका भनाइमा ट्रम्पका आयात शुल्क सम्बन्धी नीति र व्यापार युद्ध र त्यससँगै निम्तिन सक्ने मन्दीको चिन्ताले सुनको माग बढ्नमा उल्लेख्य भूमिका खेलेका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। भारतले नेपालमा दैनिक 20 घण्टा विद्युत बेच्दै आएकोमा अब आइतबारबाट 12 घण्टा मात्रै पठाउने भएपछि त्यसलाई लिएर कतै पुनः लोडसेडिङको समस्या त निम्तिने होइन भन्ने चिन्ताका माझ त्यस्तो परिस्थिति नआउने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। मार्च 16 तारिकदेखि मे महिनाको 30 तारिकसम्म भारतले नेपालमा बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म मात्रै बिजुली निर्यात गर्ने विषयमा गत नोभेम्बर महिनामा नै जानकारी गराइसकेकोले सर्वसाधारणमा यसको असर नपरे पनि उद्योगमा भने यसको केही असर पर्न सक्ने बताइएको छ। यसैबीच ऊर्जा मन्त्रालयले प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङसँग स्पष्टीकरण माग्ने सिलसिला चलिरहेका बेला नेपाल भारत विद्युत आदान प्रदान समिति पावर एक्सचेन्ज कमिटिको बैठकमा भएको भनिएको सहमतिबारे घिसिङले गैरजिम्मेवारी देखाएको भन्दै मन्त्रालयले आपत्ति जनाएको छ। सुनौ एउटा रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणलाई भारतबाट गत नोभेम्बर महिनाको 19 तारिकमा नै बिजुली निर्यात हुने 20 घण्टाको समयबाट 12 घण्टामा झर्नेबारे जानकारी आएका कारण यो विषय नौलो नभएको प्राधिकरणले जनाएको छ। आयातित समयमा उताबाट आएको बिजुली प्रयोग भए पनि अन्य समयमा स्वदेशमै उत्पादित बिजुलीको प्रयोग हुने भन्दै भारतबाट बिजुली निर्यात हुने समय घट्दैमा आत्तिनुपर्ने अवस्था नरहेको र लोडसेडिङ होला भनेर सर्वसाधारणले चिन्ता गर्नु नपर्ने प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषले बीबीसीलाई बताए।
अहिले चाहिँ माग चाहिँ घटिरहेको अवस्था तथा उत्पादन चाहिँ बढिरहेको अवस्था छ। त्यस कारणले यसले त्यति साह्रो हामीहरूलाई प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। भए तापनि केही छिटपुट अलिकति चाहिँ नै विद्युत कटौती हुन सक्छ, त्यो चाहिँ औद्योगिक वर्गमा, तर उहाँहरूलाई सम्पूर्ण शून्यमा झर्ने होइन। क्षेत्र भन्नाले खालि परवानीपुर क्षेत्रमा मात्रै अलिकति असर पर्दैन जस्तो देखिन्छ र केही दुबीका ठुला उद्योगहरूलाई पनि सीमित बिजुली प्राप्त हुन्छ।
ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण बीच केही महिना यता दूरी बढिरहेको देखिएका बेला अहिले फेरि नेपाल भारत विद्युत आदान प्रदान समितिको बैठकमा घिसिङले पूरा गर्नुपर्ने प्रक्रियागत कामहरू पूरा नगरेको र आफ्नो गल्ती ढाकछोप गर्न ऊर्जा मन्त्री र सचिवको नाम उल्लेख गरेर विभिन्न भोल्टेज लेभलहरूमा अघिल्लो आर्थिक वर्षको तुलनामा 2025-26 का लागि 1.5% मूल्य वृद्धि गर्ने सहमति भएको भन्ने जानकारी बाहिर आएको जनाएको छ। मन्त्रालयले घिसिङमाथि पदीय मर्यादाका हिसाबले अत्यन्त अशोभनीय र गैर जिम्मेवारीपूर्ण काम गरेको जनाएको छ। मन्त्रालयले अस्ति बुधबार निकालेको विज्ञप्तिबारेको प्रतिक्रियामा प्राधिकरणका प्रवक्ता घोष भन्छन्,
बैठक फेब्रुअरी 12मा पिइसीको बैठक हुनुभन्दा एक दिन अगाडि 11 तारिकमा चाहिँ नै हाम्रो सचिवज्यूबाट उक्त कुरा अनुमोदन पनि गरिएको जस्तो उहाँकै चाहिँ माइन्युटबाट प्रष्ट हुन्छ।
भनेको त्यो चाहिँ भ्रामक भयो। त्यो
बाँचिएको छ यो विषय चाहिँ, अब झुटो भन्ने कि साँचो भन्ने, उहाँले नै भोलिपल्ट पिइसी बैठक छ भन्ने कुरा अनुमोदन गर्नुभएको छ त्यसमा, र उहाँहरूसँगै नै हुनुहुन्थ्यो त्यो साँझ। मेरो विचारमा चाहिँ उहाँहरूसँग त्यो यो विषयमा छलफल भएर नै उहाँहरूले हस्ताक्षर गर्नुभएको होला।
पछिल्लो समय नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा सरकारले 0 अङ्क दिएको विषयमा संसदमा समेत प्रश्नहरू उठेका थिए। त्यसबारे ऊर्जा मन्त्री दीपक खड्काले संसदमै जवाफ दिँदै घिसिङले समयमा विवरण नबुझाएका कारण उनलाई त्यसो गरिएको भन्दै उनका कमजोरीहरू रहेको दावी गरेका थिए। अर्को विषय, भारतको आसाममा बसोबास गर्ने नेपाली भाषी साहित्यकार लीलाबहादुर छेत्रीको 93 वर्षको उमेरमा निधन भएको छ। उनले नेपालमा जगदम्बा श्री पुरस्कार प्राप्त गरेका थिए भने भारत सरकारले पनि उनलाई पद्मश्री पुरस्कारबाट सम्मानित गरेको थियो। पद्मश्री पुरस्कार भारत सरकारले प्रदान गर्ने नागरिक सम्मान मध्ये चौथो ठूलो सम्मान हो। छेत्रीले 6 दशक अघि लेखेको बसाई उपन्यास नेपालमा विद्यालयदेखि विश्वविद्यालयसम्म पढाइ हुन्छ। यसै सन्दर्भमा हामीले साहित्यकार खगेन्द्र सङ्ग्रौलालाई सम्पर्क गरी सुरुमा सोधेका छौं, लीलाबहादुर छेत्रीको कृतिहरू हेर्दा उनको योगदान कस्तो रह्यो नेपाली साहित्यमा?
उनको तीनटा उपन्यास प्रकाशनमा आएका हुन्। त्यसमा पनि नेपालमा त बढी त्यो पढिएको त बसाइँ हो। बसाइँ नेपालको पूर्वी पहाडी जीवनको अभाव, गरिबी, जालीफटा, शोषण र बासुट्ठाको कथा हो। ब्रह्मपुत्रको छेउछाउ त्यसरी बासुट्ठा भएर ब्रह्मपुत्रको छेउछाउमा बसोबास गर्ने नेपालीहरूले भोग्नु परेको अभाव, पीडा, अपमान, पहिचानको सङ्कट आदिको कथा हो। अतिरिक्त चाहिँ यो यौन मनोविज्ञानसँग सम्बन्धित भएको हुनाले त्यति बिघ्न चर्चा भएन।
उहाँलाई चाहिँ किन सम्झिने नेपाली साहित्यमा भनिदिनुहोस् न।
आइएमा मैले पढेका पुस्तकहरूमध्ये मलाई अत्यन्त प्रिय लागेको र मेरो दिमागमा अत्यन्त दिगो हुने गरी छापिएका मध्ये एउटा किताब त्यो हो। जुन बेला बसाइँ छापियो त्यो बेलामा नेपाली साहित्य आधुनिकतामा प्रवेश गरिरहेको थियो र उपन्यासको आधुनिक एउटा बानकी प्रस्तुत गर्नमा र उपन्यासको माध्यमबाट जीवनलाई, जैविक जीवनलाई अत्यन्त सरल ढङ्गले, जिउँदो ढङ्गले प्रस्तुत गर्ने काम उनले गरे। त्यसैले पनि उनलाई नेपाली पाठकहरूले र नेपाली साहित्यहरूले सम्झलान् भन्ने म चाहन्छु।
बसाई उपन्यास चाहिँ जस्तै साहित्य पढ्दिन भन्नेलाई पनि उनीहरूको दिमागमा बसाई, गुरुप्रसाद मैनालीको नासो चाहिँ याद हुन्छ। त्यो याद हुनमा चाहिँ उहाँहरूको लेखन शैली नै त्यस्तो थियो अथवा लीलाबहादुर छेत्री कसरी पृथक हुनुहुन्थ्यो लेखनमा?
लोकप्रिय हुनुमा त्यो कथाको सामाजिकता, त्यो बेलाको समाजको विश्वास, धेरै मान्छेले सहज ढङ्गले बुझ्ने भाषा, यो दुई तिन चारवटा कुराको कारण होला भन्ने लाग्छ। सँगसँगै यो मुनावदन समेत पनि यति विघ्न लोकप्रिय हुनु, यति लामो समयसम्म यति धेरै पाठकको स्मृतिमा जीवन्त हुनुको एउटा कारण चाहिँ पाठ्य पुस्तकमा रहनु पनि हो। यद्यपि पाठ्य पुस्तकमा रहनु निर्णायक कुरा, यो कृति सुयोग्य हुनाले, असल हुनाले पाठ्य पुस्तकमा राखियो। पाठ्य पुस्तकले त्यो कृतिसँगै लेखकको नामलाई पनि लामो समयसम्म अमरत्व प्रदान गर्यो।
लीलाबहादुर छेत्रीको जुन अब त्यो साहित्यमा लेखनमा जुन विरासत थियो, अहिलेको साहित्य हेर्दाखेरि चाहिँ त्यो विरासत धान्न सकिने देखिन्छ, कस्तो देख्नुहुन्छ तपाईँ?
लीलबहादुर छेत्री एउटा समयका लेखक हुन्। हरेक कालखण्डमा साहित्यका आफ्नै विशिष्टताहरू हुन्छन्, जीवनका समस्या पृथक हुन्छन्, ती समस्यालाई अभिव्यक्त गर्ने शैलीहरू पनि नयाँ हुन्छन्। त्यही पुरानो शैलीलाई दोहोऱ्याउँदै गयो भने त्यो त सुगारटान हुन्छ, रुचिकर हुँदै हुँदैन। त्यसले एउटा प्रभावका रूपमा त्यो निश्चितै रूपमा महत्त्वपूर्ण कुरा हो। त्यसले त्यही विरासतलाई अहिलेसम्म निरन्तरता दिने हो भने त त्यो तपाईँको धेरै जीवनको अत्यन्त ग्रामीण जीवन, ग्रामीण जीवनको सरलता, ग्रामीण जीवनको सरल अर्थव्यवस्था, ग्रामीण जीवनका जालीफटाहरू त्यसमा जाने हो भने त आधुनिक जीवनको जटिलता त्यसमा हामी पुग्दै पुग्दैनौँ। त्यसैले कुनै पनि लेखकको योगदान आफ्नो समयमा हुन्छ। आफ्नो समयमा उनको वरिपरि भएका लेखकहरूमध्ये उनको लेखनको प्रवृत्ति कस्तो रह्यो, त्यो कतिको प्रभावकारी भयो, कतिको लामो समयसम्म जीवन्त रह्यो, त्यसको आधारमा लेखकको मूल्याङ्कन गरिनुपर्छ भन्ने मलाई लाग्छ।
उनी थिए साहित्यकार खगेन्द्र सङ्ग्रौला। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। अब एउटा विषय संक्षेपमा। प्रतिष्ठित द ल्यान्सेट जर्नलमा प्रकाशित एउटा नयाँ अध्ययनले सन् 2050 सम्म नेपालका वयस्क मध्ये 52% भन्दा बढी पुरुष र 47% भन्दा बढी महिलामा मोटोपनको समस्या देखिने औल्याएको छ। विश्वका आधाभन्दा बढी वयस्क र एक तिहाई बालबालिका, किशोर र युवा अवस्थामा भएका व्यक्तिहरू सन् 2050 सम्म बढी तौल अथवा मोटोपनको समस्या हुने आकलन गरिएको छ। यो अध्ययनले विश्वभरिका 200 भन्दा बढी देशहरूलाई समेटेको छ। मोटोपन रोग नभए पनि त्यसले कैयौं रोगको जोखिम निम्त्याउने चिकित्सक तथा डाइटिसियनहरू बताउँछन्। अनुसन्धानकर्ताहरूले यो दशकको अन्त्यतिर खास गरी कम आय भएका देशहरूमा मोटोपनको समस्या तीव्र रूपमा बढ्ने भन्दै सचेत गराएका बेला नेपाल सरकारले त्यसतर्फ के काम गरिरहेको छ भन्ने विषयमा साथी गनी अन्सारीले गरेको रिपोर्ट तपाई हाम्रो वेबसाइट www.bbcnepali.com मा गएर आफूले चाहेको समयमा विस्तृतमा पढ्न सक्नुहुनेछ। अब अन्त्यमा देशबाहिरको एउटा विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग अमेरिकाको उनकै शब्दमा राम्रो र फलदायी छलफल भएको बताएका छन्। रुसले युक्रेनसँगको युद्धविराम सम्झौताका विषयमा उसकै शब्दमा सजगतापूर्वक आशावादी हुने ठाउँ रहेको भए पनि गर्नुपर्ने काम धेरै रहेको जनाएको छ। क्रेमलिनका प्रवक्ताले अमेरिकी प्रस्तावको युद्धविराम कसरी कार्यान्वयन हुन्छ भन्ने विषयमा राष्ट्रपति पुटिनले कैयौं प्रश्नहरू उठाएको र उनले अझै त्यसको जवाफ खोजिरहेको जनाएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
ट्रम्पले आफ्नो सोसल मिडिया प्लेटफर्म ट्रुथ सोसलमा लेख्दै पुटिनलाई उनकै शब्दमा रुसी सैनिकहरूबाट घेरिएका हजारौं युक्रेनी फौजलाई जीवन रक्षा गर्न आग्रह गरेका छन्। ट्रम्पले ती युक्रेनी सैनिकहरू निकै खराब र नाजुक स्थितिमा रहेको बताएका छन्। ट्रम्पले पुटिनलाई उनीहरूलाई बचाउन आग्रह गरेको खुलासा गर्दै अन्यथा त्यो उनकै शब्दमा दोस्रो विश्वयुद्धपछि नदेखिएको स्तरमा भयानक नरसंहार हुने बताएका छन्। रुसले भने युक्रेनले कब्जा जमाएको आफ्नो कुर्स्क क्षेत्रका भूभाग पुनर्प्राप्तिको काम जारी राखेको जनाएको छ। यसैबीच G7 समूहका सबै विदेश मन्त्रीहरू युक्रेनमा युद्धविरामका लागि अमेरिकाले अघि सारेको प्रस्तावमा सहमत भएको क्यानाडाकी विदेश मन्त्रीले जनाएकी छन्। तर युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनले अवस्थाको अपव्याख्या गरिरहेको आफूले ठानेको बताएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।